여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ कोर्स बुकभित्र रहेको अविलाई चाहिँ मैले समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु। र यदि तपाईहरु चाहिँ 2025 को एक्जामको फर्म चाहिँ भरेर एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला ताकि आउने नयाँ नेक्स्ट भिडियोहरू चाहिँ तपाईहरु सामु चाहिँ आउनेछ है। सो अब हामी ढिला नगरी अघितर्फ चाहिँ अघि बढौँ है। सबैभन्दा सुरु एक नम्बरमा हेरौँ। सो एक नम्बरमा हेर्नुभन्दा अगाडि यसको अप्सन हेरौँ है, अप्सन बुझौँ। अब एकमा छ वालरुम। वालरुम भनेको चाहिँ एकल कोठा है, एकल कोठा के अरे त, एकल कोठा, एकल रुम, जहाँ चाहिँ एकल परिवारहरू चाहिँ बस्छन्। त्यसै गरी दुईमा हेरौँ आफाथु। आफाथु भनेको अपार्टमेन्ट। तिनमा हेरौँ खिसुक्सा। खिसुक्सा भनेको होस्टेल। र चारमा हेरौँ खोसीवन। खोसीवन पनि होस्टेल हो, जहाँ चाहिँ विद्यार्थीहरू चाहिँ सस्तो रेटमा चाहिँ कोठामा बस्न सक्ने होस्टेल है खोसीवन भनेको। सो अब माथि हेरौँ है, छेगुनेनुन इरिन खागुगा छुङ्गा हामेन्छ। अब हालसालै चाहिँ एकल परिवार वृद्धि हुँदै, खागु भनेको फर्निचर हामीले प्रायः यसको मिनिङ पढ्छौँ नि, तर यो खागु भनेको परिवार पनि है। एकल परिवार वृद्धि हुँदै हाक्योना छिकजाङ खुन्छ भनेको स्कुल वा कार्यस्थल नजिकको वल्लुम इना अफिसुथेले एकल रुम वा अफिसुथेलमा सानुन छलमुनुन सारामदुरी भनेको बसोबास गर्ने जवान मान्छेहरू नुल्गो इसुमिदा वृद्धि भइरहेको छ। अब यसमा कुन चाहिँ मिल्छ त तल अप्सन? यसमा मिल्ने भनेको कुन हो त? पक्कै पनि एक मिल्छ है, वल्लुम एकल रुम। हालसालै चाहिँ एकल परिवार वृद्धि हुँदै स्कुल वा कार्यस्थल नजिकको वालरुम वा अफिसथेलमा बसोबास गर्ने जवान मान्छेहरू चाहिँ वृद्धि भइरहेको छ भनेपछि कुन मिल्छ? एक मिल्छ है, वालरुम। सो त्यसै गरी अब हामी दुई नम्बरमा हेरौँ है। दुई नम्बरमा हेर्नुभन्दा अगाडि तल अप्सनमा हेरौँ। अप्सन एकमा छ छोते। छोते भनेको के हो त? बिचमा काम छोड्नु। के हो त? बिचमा काम छोड्नु। दुईमा हेरौँ थोएगुन। थोएगुन भनेको चाहिँ ड्युटी सकेर घर फर्किनु अथवा ड्युटी सकिनु। त्यसै गरी तिनमा छ छुइजिक। छुइजिक भनेको चाहिँ रोजगार गर्नु। र त्यसै गरी चारमा छ खेलगुन। खेलगुन भनेको गयल, काममा नआउनु, गयल हुनु। अब माथि हेरौँ, खुन्मु हानुन यन्जाङे भनेको काम गरेको कार्यस्थलमा छुलगुन हागो काममा गएर खेइन जगिन व्यक्तिगत साङथेरो व्यक्तिगत अवस्थाद्वारा चाहिँ छङ्गेजिन सिगानफोदा तोकिएको समयभन्दा इल्चिक नागानुन गसुल मालान्दा भनेको तोकिएको समयभन्दा चाँडै बाहिर जाने कुरालाई चाहिँ भनिन्छ अरे। अब काम गरिरहेको कार्यस्थलमा चाहिँ अब आफ्नो व्यक्तिगत अवस्था त व्यक्तिगत कारणले चाहिँ ड्युटी सक्ने समयभन्दा अगाडि नै बाहिर जाने कुरालाई चाहिँ भनिन्छ अरे। अब त्यो कुन चाहिँ मिल्छ त? तल अप्सनमा हेरौँ है। एकमा के छ त? छोते भनेको बिचमै काम छोड्नु। अब यो मिल्न सक्छ है, बिचमै काम छोड्नु। अब दुईमा थेगुन। थेगुन भनेको अब ड्युटी सकेर जानु, यो त मिल्दै मिल्दैन किनकि बिचमा काम छोड्नु भनेको छ। यो तिनमा छ रोजगार गर्नु, यो पनि मिल्दैन। चारमा छ खेलगुन गयल हुनु, यो पनि मिल्दैन। एन्सर मिल्ने भनेको एक है, छोथे, बिचमा काम छोड्नु। सो त्यसै गरी तिन नम्बरमा हेरौँ है, वेगुगिन यहेङ हानुन सारामे भनेको विदेशमा भ्रमण गर्ने मान्छेको सिनमुनिना भनेको परिचय वा खुक्चाङुल छुङम्यङ हागो भनेको राष्ट्रियताको प्रमाणको साङथे गुगे भनेको अर्को राष्ट्रमा फोहोरुल वेरो हानुन भनेको सुरक्षाको अनुरोध गर्ने मुन्सरुल मालान्दा डकुमेन्ट भनेर भन्छ अरे। अब कुन चाहिँ मिल्छ त? तल अप्सनमा हेरौँ है। एकमा छ वेगुगिन तुङनुकजुङ भनेको विदेशी परिचय पत्र, दुईमा हेरौँ सिनमुन्जुङ परिचय पत्र, तिनमा हेरौँ यगवन पासपोर्ट र चारमा हेरौँ साजुङ। साजुङ र यो फिजा। फिजा भनेको के हो त? भिसा है। अब यसमा कुन चाहिँ मिल्छ त? अब विदेशी भ्रमण गर्ने मान्छेको परिचय वा राष्ट्रियता प्रमाणित गरेको र अर्को राष्ट्रमा चाहिँ सुरक्षाको अनुरोध अथवा भूमिका खेल्ने मुन्छ भनेको डकुमेन्ट चाहिँ के हो त? पक्कै पनि के हुन्छ? यगवन हुन्छ है, पासपोर्ट। वेगुगिन तुङनुक विदेशी परिचय पत्र यो हुँदैन, यो परिचय पत्र सिनमुन्जुङ पनि हुँदैन र यो भिसा पनि हुँदैन। एन्सर 3 हुन्छ है।
सो अब त्यसै गरी 4 नम्बरमा हेरौँ है। सेहेगा सिजाक थोमेन नयाँ वर्षको सुरुवात भयो भने खुन सुज्जा वा हाम्के भनेको ठुलो ठुलो सुज्जा भनेको चाहिँ यो सङ्ख्या अथवा नम्बर भन्छ है। ठुलो नम्बर सँगसँगै छागुन सुज्जारो भनेको सानो नम्बरद्वारा नाल्चागा भनेको नाल्चागा मिति चाहिँ छग्य इनुन गसुल भनेको लेखिएको कुरा, खरथुगो भनेको झुन्डाएर सेरोउन खेवेगुल सेउनिदा भनेको योजना चाहिँ बनाइन्छ अरे। अब तल अप्सनमा हेरौँ, एकमा थाल्यक, थाल्यक भनेको पात्रो, दुईमा हेरौँ सिगे, सिगे भनेको घडी, तिनमा हेरौँ छेक, छेक भनेको किताब, त्यसै गरी चारमा हेरौँ छिदो, छिदो भनेको चाहिँ नक्सा है, छिदो भनेको नक्सा। माथि एकचोटि बुझौँ है। नयाँ वर्षमा सुरुवात भयो भने चाहिँ अब ठुलो अक्षर सँगसँगै सानो अक्षरमा चाहिँ मिति चाहिँ लेखिएको कुरा हो अरे, मिति लेखिएको कुरा हुन्छ। अब त्यो मिति लेखेको कुरालाई चाहिँ झुन्डाएर भित्तातिर चाहिँ झुन्डाएर चाहिँ झुन्डाएको हुन्छ, जुन नयाँ योजना चाहिँ बनाइन्छ। यो चाहिँ के हो त? यो पक्कै पनि के हुन्छ? थाल्यक पात्रो हुन्छ है। सिगे घडी हुँदैन, छेक किताब पनि हुँदैन, यो छिदो नक्सा पनि हुँदैन है। यो भनेको थाल्यक। सो त्यसै गरी 5 नम्बरमा हेरौँ, थोसिएस तरजिल भनेको सहरबाट टाढो सिगोल इना सानगान छियक भनेको गाउँ वा पहाडी क्षेत्रमा विछिहान छुथेक इम्निदा पहाडी क्षेत्रमा चाहिँ अवस्थित भएको निवास हो। अब सहरबाट चाहिँ टाढो गाउँ वा पहाडी क्षेत्रमा चाहिँ अवस्थित निवास हो अरे। तल हेरौँ अप्सनमा। अब एकमा छ वल्लुम, वल्लुम भनेको एकल रुम, दुईमा छ फिल्ला, फिल्ला भनेको यो अपार्टमेन्ट जस्तै हो तर अपार्टमेन्टभन्दा अलिक सानो हुन्छ है। त्यसै गरी तिनमा छ ओफिसुथेल, ओफिसुथेल र चारमा छ छनवन छुथेक भनेको ग्रामीण निवास। अब यसमा कुन मिल्छ त? अब सहरबाट टाढा भएपछि के मिल्छ त? जहिले पनि छनवन छुथेक भनेको ग्रामीण निवास। अब सहरबाट टाढा भएको गाउँ वा पहाडी इलाकामा अवस्थित भएको निवास भनेपछि के हुन्छ त? छनवन छुथेक। सो त्यसै गरी अब 6 नम्बरमा हेरौँ है। हेरुमजल थविगा भनेको ग्रीष्म ऋतुमा गर्मी सिमहाल तेनुन भनेको गर्मी ज्यादा भएको बेला अथवा हुँदाखेरि छिबे घरमा छन्जासाङ्गा अप्सुमेन भनेको इलेक्ट्रोनिक सामान भएन भने फुलफेन हाल्छु सुविधा असहज अथवा गाह्रो चाहिँ हुन सक्छ। मानुन सारामदुरुन भनेको धेरै मान्छेहरू सिवनहान फारामुल विए भनेको शीतल हावाको लागि यी छेपुमुल यो सामान सल्छी हाम्निदा जडान गर्छन्। मजाले बुझौँ है। अब ग्रीष्म ऋतुमा चाहिँ अब गर्मी कडा भएको बेला चाहिँ घरमा चाहिँ अब इलेक्ट्रोनिक सामान भएन भने चाहिँ असहज हुन्छ, गाह्रो हुन्छ। धेरै मान्छेहरूले चाहिँ शीतल हावाको लागि चाहिँ यो सामान अथवा उपकरण चाहिँ जडान गर्छन्। अब के चाहिँ गर्छन् त? एक नम्बर अप्सनमा हेरौँ, छङसोगी भ्याकुम क्लिनर हो। भ्याकुम क्लिनरले शीतल हावा दिन्छ त? दिँदैन नि, यो मिल्दैन। दुईमा छ एयरखन, एयरखन भनेको एसी। अब एसीले त गर्मी याममा त के गर्छ त? शीतल दिन्छ नि त, शीतलता दिन्छ नि त। धेरै मान्छेहरूले पनि यो चिज एसी चाहिँ के गर्छ त? जडान गर्छन्। मिल्ने भनेको दुई हो। त्यसै गरी तिनमा छ छन्जालेन्जी। छन्जालेन्जी भनेको चाहिँ माइक्रोवेभ है। माइक्रोवेभ चाहिँ यस्तो मेसिन हो जहाँ चाहिँ हामीले खानाहरू चाहिँ तताएर खान सक्छौँ है। यो पनि मिल्दैन। चारमा छ नानबाङ्गी। नानबाङ्गी भनेको तातो कोठा। तातो कोठाको त अब यो कुरै हुँदैन, गर्मीयाममा तातो कोठा त मिल्दै मिल्दैन नि। एन्सर 2 हुन्छ है। अब त्यसै गरी 7 नम्बरमा हेरौँ, नाल्सिगा छौल्ते मादा मौसम चाहिँ राम्रो भएको बेला अथवा राम्रो हुँदाखेरि, प्रत्येक राम्रो हुँदाखेरि फेरुल थागो भनेको पानीजहाज चढेर मन फादादो भनेको टाढाको समुद्रमा पनि नागा फे भनेको टाढोको समुद्रमा पनि निस्केर फे भनेको पानी जहाजमा छिबदुङ खल्गो भनेको छिबदुङ भनेको चाहिँ त्यो माछा मार्ने बत्ती हुन्छ है, माछालाई लठ्याउने बत्ती। सो माछा लठ्याउने बत्ती झुन्डाएर मुलगोगिरुल छाप्सुमिँदा माछा चाहिँ समातिन्छ अरे। यो के सम्बन्धी छ त? तल हेरौँ है। 1 नम्बरमा छ नोङमिन। नोङमिन भनेको कृषि, कृषि मिल्छ त? मिल्दैन। दुईमा छ अवोक र यो अबु भनेको चाहिँ यो माछा मार्नु है, के भन्छ त माछा मार्नु भनेको 2 है। त्यसै गरी 3मा छ सावन, सावन भनेको के हो त कर्मचारी, यो पनि मिल्दैन। 4मा छ थेमोक, थेमोक भनेको सिकर्मी, यो पनि मिल्दैन। एन्सर भनेको 2 है। सो त्यसै गरी 8 नम्बरमा हेरौँ, धोसिएसनुन भनेको सहरबाट चाहिँ ख्योतुङ सुदानुल भनेको सार्वजनिक यातायात इयोङ हाम्य प्रयोग गरियो भने ख्योतुङ छेजुङुल फिएहाल्सु सुमिदा भनेको यातायातको त्यो जाम, छेजुङ भनेको चाहिँ जामलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ। छ्याछल वा फसुरुल भनेको छ्याछल वा बस थामेन चढ्यो भने थ पारुगी अझ छिटो र फ्यान्ली आगे इदोङ हाल्सु सुमिदा सहज गरे चाहिँ चलायमान चाहिँ हुन सक्छ, ओहोरदोहोर चाहिँ गर्न सकिन्छ। सो अब यो के बारे छ त तल अप्सनमा हेरौँ है। एकमा छ छाजङ्ग, छाजङ्ग भनेको साइकल, साइकल बारे हो त होइन नि। दुईमा छ छागायोङ, छागायोङ भनेको चाहिँ व्यक्तिगत गाडी, प्राइभेट कार, यो प्राइभेट कार सम्बन्धी हो त होइन नि, किनकि सार्वजनिक यातायात छ, छ्याछल छ, बस छ, यो त मिल्दै मिल्दैन। दुईमा छ थेजुङ ख्योतुङ सार्वजनिक यातायात, एन्सर 3 हुन्छ है। चारमा छ थेक्सी, थेक्सी पनि यहाँ मिल्दैन है, एन्सर 3। सो त्यसै गरी अब 9 नम्बरमा हेरौँ है, हाङ्गुक दुरुन फाङिना मारुए फादा के आन्जस भनेको कोरियनहरू चाहिँ कोठा वा भुइँमा बसेर, मारु भनेको चाहिँ भुइँ है, भुइँमा बसेर सिक्सारुल हागना खाना खाने वा युसिगुल छुई हानुन छ्वासिक मुनवारुल भनेको खाना खाने वा आराम गर्ने भुइँमा बस्ने संस्कृति खाजिगो इन्नुन खोङ्गान मालहाम्निदा भनेको लिइरहेको ठाउँ भनेर भनिन्छ अरे। अब तल अप्सनमा एकमा हेरौँ, हानोक, हानोक भनेको प्राचीन घर, पुरानो घर। दुईमा छ आपातु अपार्टमेन्ट, तिनमा छ फिल्ला, फिल्ला भइगयो, र चारमा छ खिसुक्सा होस्टेल। अब कुन चाहिँ मिल्छ त यहाँ? जहिले पनि एउटा कुरा यो मारु, यो फादक यस्ता चिजहरू आयो भने चाहिँ कुन मिल्छ त? हानोक, हानोक मिल्छ है, पुरानो घर, एन्सर 1। कोरियनहरू चाहिँ भुइँमा बसेर चाहिँ खाना खाने वा आराम गर्ने भुइँमा बस्ने संस्कृति चाहिँ लिइरहेको छ यो ठाउँलाई चाहिँ भनेर भनिन्छ अरे। कुन हो त? हानोक। त्यसै गरी अब 10 नम्बरमा हेरौँ, छेगुनेनुन नागास मग्नुन सारामधुरी भनेको हालसालै चाहिँ अहिले चाहिँ बाहिर निस्केर खाने, बाहिर निस्केर चाहिँ खाने मान्छेहरू चाहिँ छुङ्गा हामेन्छ वृद्धि हुँदै थायाङान विभिन्न प्रकारको उम्सिक खाना चाहिँ छेगोङ हानुन सिक्ताङ मानाजिगो भनेको विभिन्न प्रकारको खाना चाहिँ उपलब्ध गराउने गर्ने रेस्टुरेन्ट चाहिँ धेरै वृद्धि हुँदै बढ्दै फ्यानेरुल उये भनेको सहजताको लागि खियोसुखु रुल, खियोसुखु भनेको चाहिँ एउटा यस्तो मेसिन हो जहाँ चाहिँ हामीले आफूलाई मनपर्ने आइटमहरू चाहिँ छनौट गरेर त्यहीँनिर चाहिँ भुक्तानी पनि गर्न सकिन्छ र मन परेको आइटमहरू चाहिँ छनौट गरेर अर्डर गर्न चाहिँ सकिन्छ है। त्यसलाई चाहिँ खियोसुखु भनिन्छ। तपाईँहरूले बुकको च्याप्टर 9 को मुनुवामा चाहिँ हेर्न सक्नुहुन्छ है खियोसुकुको बारेमा। खियोसुकुरुल सायोङ हाय भनेको खियोसुकु प्रयोग गर्यो भने उम्सिगुल खाना चाहिँ छुमुन हानुन खागेगा नुरनागोइ सुविधा अर्डर गर्ने पसल वृद्धि भइरहेको छ। त्यसै गरी अब कुन अप्सन मिल्छ तल अप्सनमा हेरौँ है। एकमा छ वैशिक, वैशिक भनेको चाहिँ बाहिरी खाना खान जानु है। त्यसै गरी दुईमा छ फोजाङ, फोजाङ भनेको प्याकिङ, तिनमा छ येयाक, येयाक भनेको बुकिङ र चारमा छ उम्नेसु भनेको पेय पदार्थ। अब यो के बारे छ त? हालसालै चाहिँ बाहिर गएर खाने मान्छेहरू चाहिँ वृद्धि भइरहेको छ भनेपछि के बारे छ त? वैशिक भनेको बाहिर गएर खानु, एन्सर 1 है। सो यसै गरी चाहिँ आजको हाम्रो यो अवि चाहिँ यति नै रहेको छ। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने आफ्ना साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।